टंकप्रसाद आचार्य प्रधानमन्त्री हुँदा 2013 साल पुस 19 गते हनुमान ढोका स्थित सिक्री ढोका भवनमा मुलुककै पहिलो पुस्तकालय स्थापना भयो। 2018 सालमा हरिहर भवनमा सारिएको नेपाल राष्ट्रिय पुस्तकालय 2072 सालको भुइँचालोपछि जीर्ण अवस्थामा रहेको छ। 300 वर्ष पुराना तथा ऐतिहासिक महत्त्वका पुस्तक 3 वर्षदेखि गोदाममै थन्किएका छन्। अहिले पनि धेरै जसो पुस्तक बोरामा छन्। कतिपय पुस्तक झ्याल र भुइँभरि असरल्ल छन्। ढुसी लागेका पुस्तकमा धमिरा र किराले समेत क्षति पुर्याएको छ। रेकर्ड अनुसार राष्ट्रिय पुस्तकालयमा दर्ता पुस्तक र पत्र पत्रिकाको संख्या 1,50,000 भन्दा माथि रहेको छ। पुस्तकालयले नेपाली, अंग्रेजी, हिन्दी र संस्कृत भाषाका फरक शाखा विस्तार गरेको थियो। Marathi, Pali, French, Japanese, Thai, Malaysian र नेपालमा बोलिने विभिन्न भाषाका पुस्तक भुइँचालो यता बोरामै थन्किएका छन्। संरक्षण गर्न भनेर 51,500 पुस्तक महेन्द्र भवनमा, 21,500 पुस्तक शैक्षिक जनशक्ति विकास केन्द्र सानोठिमीमा र 7,000 पुस्तक बाल शाखामा रहेका छन्।
81,000 चान्सुन महेन्द्र भवनमा छ, त्यो ऱ्याकमै एकदम छ। त्यसलाई चाहिँ हामीले विषादीहरू औषधिहरू प्रयोग गर्ने होइन, सरसफाइ गर्ने, अस्ति भर्खर सरसफाइ गरे हो। अनि बाँकी 21-22 हजार जति किताब चाहिँ 21,545 हो। त्यो चाहिँ सानो ठिमी यो चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रको 3टा कोठामा छ होइन। बाँकी 7,000 यहाँ छ बाल पुस्तकहरू।
चालु आर्थिक वर्षमा 1200 पुस्तक थपिएको छ। ठाउँ अभावमा नयाँ पुस्तक पनि व्यवस्थित गरिएको छैन। हरिहर भवन परिसरमा पुस्तकालयको कार्यालयसँगै रहेको बाल शाखामा पुस्तक केही व्यवस्थापन गर्ने प्रयास गरे पनि हेरचाह भने चुस्त छैन। साँगुरो कोठामा थन्काइएका पुस्तक पढ्ने वातावरण नै छैन। पुस्तकालयको चालु आर्थिक वर्षको बजेट 58 लाख रहेको छ, जसमा 92 लाख रुपैयाँ कर्मचारीकै तलबमा खर्च हुन्छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइबाट भत्किएको भवन पुनर्निर्माण गर्न नक्सा डिजाइन भएको छ। जमलमा 3 अर्बको लागतमा 39 रोपनीमा बन्ने 5 तले भवन आगामी साउनदेखि सुरु गरी भवन 3 वर्षभित्र सक्ने लक्ष्य रहेको छ।
नेपाल राष्ट्रिय पुस्तकालय जमलमा बन्छ। जमलमा हामीले पूर्जे प्राप्त गरिसकेका छौँ है, धनी दर्ता प्रमाणपत्रै हामीले चाहिँ प्राप्त भइसकेको अवस्था छ होइन। त्यसकारण चाहिँ अब जमलमा बन्छ। अब यो त अब 3 वर्ष, अब चाहिँ कम्तीमा 3 वर्षभित्र यसको निर्माण कार्य सम्पन्न हुने गरी चाहिँ निर्माण कार्य अगाडि बढ्छ।
राजगुरु हेमराज पाण्डेका निजी पुस्तक खरिद गरी पुस्तक संकलन सुरु गरिएको पुस्तकालय पुनर्निर्माणको पर्खाइमा रहेको छ। पुस्तकालय पुनः सञ्चालन नहुँदा महत्त्वपूर्ण पुस्तक नष्ट हुने खतरा छ। नेपाली संस्कृति र इतिहासबारे भावी पुस्तालाई जानकारी दिन पनि पुस्तकालय तत्काल सञ्चालनमा ल्याउनुपर्छ। क्यामेरामा रितेश श्रेष्ठका साथमा मनिका खतिवडा, काठमाडौँ।